नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले नेपाल नगरपालिका संघको 26औं स्थापना दिवसको अवसरमा नेपालका स्थानीय तह अर्थात् स्थानीय सरकारहरूको हक अधिकारका विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठ, त्यस्तै नेपाल नगरपालिका संघका महासचिव भीम ढुङ्गाना र नेपाल नगरपालिका संघका कार्यकारी सचिव कलानिधि देवकोटाले राख्नुभएको धारणा प्रस्तुत गर्नेछौँ। हेरौँ यो सामग्री।
आज नेपालको संविधानले तीन तहको सरकारहरूबीच नेपाललाई समृद्ध बनाउन, लोकतान्त्रिक अभ्यास गर्न र विकेन्द्रीकरणका माध्यमद्वारा शासन प्रणाली जनताको घर दैलोमा पुर्याउने कामलाई हामीले संविधानको निर्माण सँगसँगै प्रारम्भ गरेका छौँ। यी प्रारम्भ गरेका कुराहरूलाई सार्थक बनाउनका लागि हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारहरूले नेपाली जनताहरूको समृद्धि र सुखको लागि यो सङ्क्रमणकालीन अवस्थामा यसका व्यवस्थापनका धेरै जिम्मेवारीहरू हाम्रो सामु छ। हामीले पहिलो पटक यो अभ्यास गरिरहेका छौँ। अभ्यास गर्ने क्रममा हाम्रा केही कमी कमजोरीहरू, केही अप्ठ्याराहरू हाम्रा बीचमा हुन सक्छ, तर हामीलाई के विश्वास छ भने जीवन पर्यन्त सङ्घर्ष गरेर नेपाली जनताले समृद्ध बनाउने उद्देश्य राखेर राजनैतिक अभियानमा लागेका नेतृत्वगणहरूले यसको व्यवस्थापनमा सहजता उपलब्ध गराउनुहुनेछ र नेपाली जनताको भाग्य र भविष्य निर्माणका लागि हामीले एउटा माइलस्टोन सृजना गर्नेछौँ, ताकि आगामी दिनहरूमा यो संविधान, यो राजनैतिक आन्दोलन र यो स्थानीय प्रदेश र सङ्घ सरकारले नेपाली जनताको समृद्धिमा कोशेढुङ्गा स्थापित गर्नेछ। यो अभिलाषा, यो आकाङ्क्षा, यो दृढ विश्वास हामीभित्र छ। हामी यो दृढ विश्वासलाई सार्थक बनाउनका लागि हामी जनप्रतिनिधिहरूको इमान्दारिता, हामी जनप्रतिनिधिहरूको प्रतिबद्धता, हामी जनप्रतिनिधिहरूको जिम्मेवारी चाहिँ ठुलो महत्त्वपूर्ण छ। हामी अप्ठ्यारो मान्यौँ, हामीले केही अबुझ बनायौँ, हामी स्वार्थमा लाग्यौँ, हामीले सही निष्कर्षमा पुर्याउन सकेनौँ भने हाम्रा उपलब्धिहरूलाई पनि कमजोर बनाउन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसतर्फ हामीले गम्भीर भएर ध्यान दिनुपर्छ र आज 26औं नगरपालिका संघको स्थापना दिवसमा हामीले यिनै सङ्कल्पहरू बोकेर संविधानले अङ्गीकार गरेको राज्य प्रणाली र त्यस्तै व्यवस्थापन गर्न खोजेको शासन व्यवस्था र त्यस्तै जनताहरूलाई समृद्ध बनाउन खोजेको क्रियाकलापहरूमा हाम्रो भूमिका अब्बल हुनेछ र संविधानले तिनै तहलाई दिएको एकल अधिकारहरूको सही प्रयोग गरेर साझा अधिकारलाई हामीले सही ढङ्गले व्यवस्थापन र आवश्यकता र औचित्यताको आधारमा व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। कमजोरीहरू राजनीतिक तहमा मैले त्यति धेरै देखिरहेको छुइनँ। सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले सङ्घ महासङ्घको तर्फबाट संवाद गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँले स्थानीय सरकारहरूलाई बलियो बनाउने र यसलाई तल्लो तहको जनताहरूको समृद्धिको सार्थक यन्त्रको रूपमा, संयन्त्रको रूपमा विकास गर्ने कुरामा प्रतिबद्धता जनाउनु भएको छ। हामीलाई विश्वास छ यो कुरामा हामी अगाडि बढ्नेछौँ। तर कता कता ऐनहरू बन्दाखेरि नयाँ संविधानले अङ्गीकार गरेको परिदृश्यतर्फ त्यो भूमिका निर्वाह गर्नुपर्ने क्षेत्रहरूले मस्यौदाहरू तयार गर्दा कता कता सङ्घीयतालाई बिर्सिएको हो कि भन्ने हामीलाई आभास भइरहेको छ। यसलाई हामी सही दृष्टिकोण, सही बुझाइ र सही जिम्मेवारीका साथ निरूपण गर्नुपर्ने हाम्रो जिम्मेवारी छ।
नेपाल नगरपालिका सङ्घ 2050 सालमा यहाँहरू जस्तै तत्कालीन निर्वाचित नगर प्रमुखहरूले भेला गरेर पोखरामा तत्कालीन भेला गरेर एउटा कन्भेन्सन मार्फत नेपालका समग्र नगरपालिकाहरूको हक हित र सुव्यवस्थाका निमित्त एउटा सङ्गठित हुने जमर्को गरेर यस संस्थाको स्थापना भएको थियो। तत्कालीन ललितपुर नगरपालिकाका प्रमुख बेखारत्न शाक्यज्यूको अध्यक्षतामा यसले त्यसपछिको एउटा कार्यकाल अगाडि बढायो। त्यसपछि हालका प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलज्यूको नेतृत्वमा लामो समय नगरपालिका सङ्घको सञ्चालन भयो, किनभने निर्वाचन हुन सकेन र निर्वाचित भइसकेपछि केही समय अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा छैठौँ राष्ट्रिय अधिवेशनबाट नयाँ कार्यसमिति 49 सदस्यीय कार्यसमिति चयन भएको छ। अब नेपाल सरकारले सङ्घीय संरचनामा गइसकेपछि जुन प्रकारको एउटा अभिभावकत्व भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूको यसमा भइरहेको छ, यसमा नगरपालिका सङ्घलाई विश्वास छ। स्थानीय सरकारका 22वटा एकल अधिकार र 15वटा साझा सूचीलाई विशेष ध्यानमा दिएर केन्द्रीय सरकारले आफ्नो कामहरू अगाडि बढाउनेछ र बढाइ पनि रहेको छ। नगरपालिका सङ्घ यदि नभएको भए, दुईटा स्थानीय सरकारका अरू पनि सङ्घ महासङ्घहरू नभएका भए आज हामीले गर्वका साथ भन्ने 22वटा एकल अधिकारहरू नेपालको संविधानमा रहन सम्भव थिएन। त्यो अब कार्यान्वयनको चुनौती पनि त्यत्तिकै ठुलो छ। नेपालको संविधानको धारा 235 ले भनेको छ सहकार्य, समन्वय र सहअस्तित्वको कुरालाई यसले जोड दिएको छ। त्यस कुरामा प्रदेश सरकार र स्थानीय सरकारको बीचमा समन्वयका लागि पनि नगरपालिका सङ्घ जस्तो संस्थाको अत्यन्त महत्त्वपूर्ण भूमिका रहने प्रश्न छ। एउटा उदाहरण मैले दिन चाहन्छु। संसारका विभिन्न उन्नत समुन्नत मनोरम नगरपालिकाहरू भएका नगरपालिकाहरू जस्तो जर्मनी, दक्षिण अफ्रिका जस्ता मुलुकहरूमा नगरपालिका सङ्घको संवैधानिक व्यवस्था रहेको छ। त्यसको औचित्य किन भयो भन्ने बारेमा त्यसबाट नै पनि पुष्टि हुन्छ। नेदरल्यान्डको नगरपालिका सङ्घ भिएनजीले नगरपालिकाहरूलाई चाहिने कानुनहरू बनाउँछ र त्यहाँको पार्लियामेन्टमा पठाउँछ र पार्लियामेन्टले त्यसलाई ऱ्याटिफाई गरेर कार्यान्वयनका लागि लैजान्छ। त्यस्तै प्रकारको एउटा नेपालको नगरपालिका सङ्घलाई हेरेर बङ्गलादेश, कम्बोडिया र भियतनाम जस्ता देशहरूमा नगरपालिका सङ्घहरू खुलेका छन्। हामीलाई त्यहाँ विधान प्रस्तुति गर्नका लागि निमन्त्रणा गरेर हामीले सहयोग गरेर बङ्गलादेश र कम्बोडियामा नगरपालिका सङ्घको स्थापना गर्न मद्दत गरेका छौँ। तर नेपालको नगरपालिका सङ्घलाई कानुनमा व्यवस्था गर्न अझै पनि हामी सकिएको छैन। यद्यपि यो राष्ट्रिय निर्देशन ऐन 2018 अन्तर्गत दर्ता भएको छ र त्यसलाई सङ्घ संस्था ऐनसँग मर्ज गरेर नयाँ बनाउने भनेर गृह मन्त्रालयले होमवर्क पनि गरिरहेको अवस्था छ। यस विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारका आधिकारिक एक एकवटा सङ्घ महासङ्घ रहनेछन् भन्ने वाक्यांश राखेर यसलाई एउटा विधिवत संस्थाको रूपमा अगाडि बढाइदिन सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालमा नै यो भइदिएमा स्थानीय सरकारहरू अनुगृहित हुने थिए भन्ने बारेमा पनि म यहाँ यो अवसर छोप्न चाहन्छु। तर अहिलेको राज्यको पुनर्संरचनामा जुन प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता कर्मचारी समायोजन जस्ता महत्त्वपूर्ण र अहम विषय र मुद्दाहरू रहेका छन्, त्यसमा नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ जस्ता संस्थाहरूको अहम भूमिका र सहजीकरणको भूमिका रहन सक्छ। पहिला पनि स्थानीय निकाय वित्त आयोग भन्ने थियो, त्यसले बजेटको बाँडफाँडको सूत्र बनाउँदथ्यो, त्यसमा पनि सङ्घ महासङ्घहरू सदस्य भएर रचनात्मक कामहरू गरेको अवस्था थियो। त्यो चिजको अहिले फेरि पुनरावृत्ति स्थानीय जुन प्राकृतिक स्रोत तथा वित्त आयोगको जुन अहिले गठन हालसालै भएको छ, खुसीको कुरा बालानन्द पौडेलज्यू जो स्थानीय तह पुनर्संरचना आयोगको अध्यक्ष भएर काम गर्दा नगरपालिका सङ्घबाट डोरमणि पौडेलज्यू सदस्य हुनुहुन्थ्यो भने हामीले धेरै सहकार्य गरेर देशैभरि त्यो एउटा 753 स्थानीय सरकार बनाउनका लागि धेरै सहकार्य गरेका थियौँ र अब फेरि त्यही प्रकारको स्रोतको बाँडफाँडका निमित्त यस्तै संस्थाको नगरपालिका सङ्घले समग्र नगरपालिकाको प्रतिनिधित्व गर्ने भएको हुँदा र गाउँपालिका महासङ्घले समग्र गाउँपालिकाको प्रतिनिधित्व गर्ने भएको हुँदा यिनीहरूको साथ र सहयोगको आवश्यकता छ। म अन्तमा 1-2 मिनटमा मात्र एउटा कुरा के राख्न चाहन्छु भने नेपाल नगरपालिका सङ्घले आफ्नो स्थापना कालदेखि रचनात्मक कामहरू गर्ने नगरपालिकाहरू जस्तो अहिले पारम्परिक तालिमभन्दा पनि एक जोर सिकाइ अथवा आपसी सिकाइबाट धेरै नगरपालिकाहरूले लाभ लिएको अवस्था छ। सिस्टर सिटीका कुराहरू छन्। जापानको कोमागाने सिटी र पोखराको नगरपालिकाको जुन प्रकारको एउटा सिस्टर सिटीबाट सहकार्य भएको छ, बाल अस्पताल बनेको छ, उहाँबाट जापानबाट डाक्टरहरू आएर जाँच्ने गरेका छन्। त्यस्ता प्रकारका रचनात्मक क्रियाकलापहरू नगरपालिका सङ्घको पहलमा थुप्रा नगरपालिकाहरूमा अगाडि बढिराखेका छन्। यसबाट हामीले जुन प्रकारको के अरे सुखी नेपाली र समृद्ध नेपालको जुन सम्मान्य प्रधानमन्त्रीज्यूको नारा छ त्यसलाई यसले सम्पन्न गर्न सक्छ भन्ने मलाई लाग्छ। अन्त्यमा म एउटा मात्र कुरा निवेदन गर्न के चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले 20 बुँदे एउटा ध्यानाकर्षण पत्र पेश गरेका थियौँ। त्यसमा सबै रचनात्मक र विकास सुशासनका कुराहरू छन्। एउटा कुरा म यहाँ अनुरोध के गर्न चाहन्छु भने संविधानको सही कार्यान्वयन र मर्मका लागि आर्थिक क्रान्तिको आवश्यकता छ। त्यो कुरा सहरीकरणको व्यवस्थित नभइकन हुन सक्दैन। मलाई सम्झना छ युएन ह्याबिटाटको एउटा नारा थियो, cities are engine of rural development भन्ने। सहरको विकास नभइकन गाउँमा विकास हुन सक्दैन। सहरको बजार प्राप्त भयो भने मात्रै गाउँले त्यसको प्रतिफल प्राप्त गर्न सक्छ। त्यस कारणले सातैवटा प्रदेशमा सातवटा मेगा सिटीको रूपमा विकास गर्न नेपाल नगरपालिका सङ्घले प्रस्ताव तयार गरेको छ। त्यसको लागि कार्यान्वयनका लागि अर्बन जुन इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ लगायत बजार व्यवस्थापनका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा पहल हुन्छ भन्ने हामीलाई विश्वास छ र 50वटा स्मार्ट सिटी बनाउनका लागि हामी पहल गर्दैछौँ। नगरपालिका सङ्घको सातवटै प्रदेशमा लर्निङ सेन्टरहरू स्थापना भएका छन्। आज हामीले ती लर्निङ सेन्टरहरूमा भिडियो कन्फरेन्सिङ सुरु गर्नका लागि आज एमओयु पनि प्रधानमन्त्रीज्यूको समुपस्थितिमा हामी गर्दैछौँ। सातै प्रदेशका नगर प्रमुखहरू यहाँ आइसक्नु भएको छ। धनगढी सुदूरपश्चिम प्रदेशका नगर प्रमुखदेखि लिएर धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको प्रधानमन्त्रीज्यूको समुपस्थितिमा आज नगरपालिका सङ्घका अध्यक्षज्यूसँग उहाँले हस्ताक्षर गरेपछि हामीले त्यो कुराहरू उहाँलाई प्रदान गर्नेछौँ। त्यसबाट जुन प्रकारको सूचना र सञ्चारको क्षेत्रमा हामी नगर प्रमुखहरू नै पहिला स्मार्ट बन्नु परेको छ, हामी नगरपालिका चलाउने व्यक्तिहरू नै स्मार्ट हुनु परेको छ ताकि नगरपालिकाहरूलाई स्मार्ट बनाउन सकियोस्।
293 नगरपालिकाहरूलाई महानगरपालिका, उपमहानगरपालिका लगायत 293 नगरहरूलाई एउटा भरपर्दो छाता दिएर, छाता मात्रै होइन, नेतृत्व दिएर एउटा इन्जनको रूपमा कसरी अब अगाडि बढ्ने, एउटा मार्गदर्शकको रूपमा यसले काम गरिरहेको छ। त्यसकारण मैले सुरुमा भने म खुसी छु र खुसी व्यक्त गर्न चाहन्छु। नेपाली जनताको सङ्घर्षको सफलताको एउटा प्रमाणको रूपमा, अभिव्यक्तिको रूपमा, उपलब्धिको रूपमा र त्यसको अब सशक्त रूपमा त्यस सफलताले गति लिएको छ, अग्रगति, त्यसको प्रतीकको रूपमा पनि हो नगरपालिका सङ्घ क्रियाशील छ। अरू कुराभन्दा अगाडि म नगरपालिका सङ्घका काम कारबाहीहरूको बारेमा, यसका उद्देश्य, यसको स्थितिको बारेमा संक्षिप्त प्रकाश पार्दै देवकोटाजीले जुन कुराहरू राख्नुभयो त्यसको एउटा पोइन्टमा मात्रै म भन्न चाहन्छु। यो नगरपालिका सङ्घ गैर सरकारी संस्था एनजिओ भन्दा जे बुझिन्छ त्यो होइन। यो जनप्रतिनिधिहरूको संस्थाको प्रतिनिधि संस्था हो, साझा संस्था हो, लिडर संस्था हो। त्यसकारण यो एनजिओ भन्दा जे बुझिन्छ साधारण हिसाबले त्यो एनजिओ होइन। हाम्रो जीविस महासङ्घ या नगरपालिका सङ्घ वा गाउँपालिका महासङ्घ, यिनीहरू एनजिओहरू होइनन्, गैर सरकारी संस्थाहरू होइनन्, यी जनप्रतिनिधि संस्थाहरू र जनप्रतिनिधि संस्थाका प्रतिनिधिहरू। त्यसकारण यिनीहरूलाई एनजिओ जसरी होइन, जुन एउटा माग उठाउनु भएको छ कि यी तिनटै संस्था, यो जीविस, गाउँपालिका वा नगरपालिका सङ्घ वा महासङ्घहरूलाई कानुनी हैसियत प्रदान गरियोस् र त्यसअनुसार व्यवहार गरियोस् र त्यसअनुसारको भूमिका उपलब्ध गराइयोस् भन्ने त्यो जायज कुरा छ र त्यसलाई हामी, म अहिले नै यहाँहरूलाई भन्न चाहन्छु, त्यसलाई हामी पुरा गर्छौँ। जनतालाई सेवा सुविधा उपलब्ध गराउने, जनताका हक अधिकारको सम्मान गर्ने र ती हक अधिकारको सुरक्षाका निम्ति लड्ने यी कामहरू हामीले गर्यौँ। त्यस्तो व्यवस्था हामीले स्थापित गर्यौँ। सार्वभौम सत्ता जनतामा रहेको व्यवस्था स्थापना गर्यौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो जसले आजको परिस्थिति हामीलाई दिएको छ। सङ्घीय सरकार, प्रादेशिक सरकारहरू र 753 स्थानीय निकाय, स्थानीय तहका सरकारहरू, यो पवित्र भूमि महान विद्वान, त्यागी, समर्पित, बहादुर पुर्खाका हामी सन्तान र हाम्रो देश भ्रष्टाचारको सूचीमा माथि छ भन्दा लज्जाबोध हुन्छ। त्यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो नियन्त्रण हामी निर्वाचित जनप्रतिनिधिहरूले जनतामा जुन कबुल गरेका छौँ, हामीले जुन प्रतिबद्धता जनाएका छौँ, त्यो प्रतिबद्धता बिर्सिन हुँदैन र त्यसमा बेइमानी गर्नु हुँदैन। यी कुराहरू हाम्रा निम्ति सामान्य कुरा हुन्छन्। जब जनता यी कुराहरूमा हामीप्रति विश्वस्त हुन्छ, यसमा विश्वस्त भएपछि मात्रै जनताले हामीलाई अरू कुरामा साथ दिन्छ। त्यसकारण हाम्रो आचरणमा हामीले जनतालाई विश्वास दिलाउनुपर्छ। त्यो विश्वास ढाँटेर दिलाउन सकिँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईँको मातहतमा जागिर खुवाउने एउटा ठाउँ निस्कियो भने एउटा गरिबको छोरी छोरालाई जागिर खुवाउनुहुन्छ कि तपाईँ आफ्नो छोरी वा छोरालाई जागिर खुवाउनुहुन्छ, विचार गर्नुहोस्। तपाईँको कर्तव्य गरिबको छोराछोरीलाई एउटा ठाउँ निस्क्यो भने उसलाई चाहिँ खुवाउने तपाईँको कर्तव्य हो। सहरको विकास गाउँको विकास हो, अन्तर सम्बन्ध छ। गाउँ विकास भएर सहर हुन्छ, सहरको विकासले गाउँलाई विकासमा प्रभावित गर्छ, डोर्याउँछ। सहरको विकासले गाउँलाई विकासमा नेतृत्व गर्छ र डोर्याउँछ र गाउँको विकास हुँदै सहर हुने हो। अर्गनाइजेसन हामी कसरी गर्छौँ भन्दा गाउँलाई सहरको रूपमा विकास गर्छौँ। सहरका गुणहरू, सहरका हुनका पूर्व शर्तहरू, सहर हुनका आधारहरू, ती कुराहरू विकास गर्छौँ अनि त्यो सहरमा परिणत हुन्छ। विकसित ठाउँले अर्को अविकसित ठाउँलाई, एउटा नगरले अर्को एउटा पिछडिएको ठाउँलाई, एउटा नगरले अर्को गाउँलाई विकासमा सहयोग पुर्याउने, त्यस्तो गरेर त्यसलाई पनि सँगसँगै विकासमा अगाडि लिएर जान्छ। त्यो चिज जरुरी छ। हामी सहरीकरण, भद्रगोल सहरीकरण होइन, नयाँ सहरहरू विकास गर्दा, अब स्मार्ट सिटीहरू विकास गर्दा बाटोलाई चाहिने, सार्वजनिक स्थललाई चाहिने, विद्यालयलाई चाहिने, अस्पताललाई चाहिने, पार्कलाई चाहिने, के केलाई चाहिने ठाउँहरू, उद्योगलाई चाहिने साइडमा सबै चिज गरिरहँदाखेरि वातावरणीय पर्यावरणीय सन्तुलन त्यसको विनाशबाट रोक्ने कुरा, सकेसम्म वातावरण बिग्रिन नपाओस् विकासका नाममा, अधिकारको, जिम्मेवारीको, अवसरको बाँडफाँडको सम्बन्धमा थप छलफल गर्छु र त्यसका केही समस्याहरू छन् भने ती समस्याहरू समाधान गरिन्छ। मैले त्यो यसअघि नै नगरपालिका संघको प्रतिनिधिमण्डललाई, स्थानीय तहका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिमण्डललाई मैले भनेको छु, यसमा तपाईँहरू धन्दा नमान्नुहोस्, चिन्ता नगर्नुहोस् भनेर। बिल्कुलै नयाँ प्रणाली हो। हाम्रोमा स्थानीय तहहरू थिए, स्थानीय निकायहरू थिए, केन्द्रमा सरकार थियो, तर प्रादेशिक संरचनाहरू, प्रादेशिक सरकारहरू थिएन। अब केन्द्र, प्रदेश र स्थानीय गर्दा तीन तहका सरकारहरू स्रोतहरूको बाँडफाँड, अधिकारको बाँडफाँड, जिम्मेवारीको बाँडफाँड गर्दा एक प्रकारको अन्यल, अस्पष्टता आदि कुराहरू छन्। यी अन्तर्विरोधका विषय, यी तानातानका विषय, टग अफ वारका विषय होइन। यी देशलाई कसरी व्यवस्थित ढङ्गले हाम्रो सम्पूर्ण शक्ति विकास निर्माणमा केन्द्रित गर्न सकिन्छ यथोचित ढङ्गले। यो टग अफ वारमा कसैले अगाडि डोरी समाउने, कसैले अलिक बिचमा, कसैले अलिक पछाडि जस्तो मात्रै हो। कहाँ कहाँ बसेर डोरी समाउने हाम्रो विकास हो, त्यस्तो मात्रै हो। कानुनको रित पुर्याएर देशको हित गर्नुहोस्, देशको हित नछोड्नुहोस्, कानुनको रित नछोड्नुहोस्।
प्रधानमन्त्रीज्यू नबोलुन्जेलसम्म आज स्थानीय तहको र अहिले भइरहेका अधिकारहरू कटौतीका विषयमा धेरै कुराहरू म भन्छु जस्तो लागिरहेको थियो, तर स्वयं प्रधानमन्त्रीज्यूले यति वचनबद्धता गरेर जानुभएको छ, सम्भवतः स्थानीय तहमा हिजोसम्म खेलेका तुवालोहरू आज धेरै हटेर गएको मैले अनुभव गरेको छु। तर कार्यान्वयन पक्षमा हेर्न बाँकी छ, मैले अविश्वास गरेको होइन। तथापि पनि अहिले हामी त्यत्तिकै चुप लाएर बस्ने अवस्था छैन। प्रधानमन्त्रीज्यूको नियत सफा छ। यी हक अधिकारहरू संविधानले त दिएका सबै हामीले पाएका 22वटा अधिकारहरू कार्यान्वयन गरून् भन्ने किसिमको सोच छ भनेदेखि अहिले बीचमा प्रदेश छ, केही मन्त्रीहरूको इन्ट्रेस्टहरू बाझिएको छ कि अहिले प्रदेशले खोजिरहेको छ सङ्घबाट अधिकार तल झार्ने र तलको अधिकार माथि लिने। सङ्घका केही मन्त्रालय र केही विषयमा त्यो तल अधिकार दिन हुँदैन स्थानीय तहमा, किनभने क्षमता छैन भन्ने किसिमको चाहिँ एउटा भ्रमको खेती गरिरहेको अवस्था छ। त्यसकारणले त्यो अधिकारहरू सिधै सङ्घमा चाहिन्छ भनेर अहिले विभिन्न मन्त्रालयमा ऐनहरू संशोधन गर्न लागिरहेको अवस्था छ। कि मलाई लाग्छ कि अहिले हेर्ने हो भने साथीहरू सबैले भनिसक्नु भएको छ, प्रदेश र सङ्घ केन्द्रको अधीनस्थ होइन, प्रदेशको स्थानीय तह अधीनस्थ होइन, हामी स्वतन्त्र छौँ।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले नेपाल नगरपालिका संघको स्थापना दिवसको अवसरमा विभिन्न व्यक्तिहरूले नेपालका स्थानीय सरकारहरूको हक अधिकार र विकास निर्माणको अवस्थाबारे राख्नुभएको धारणा प्रस्तुत गर्यौं। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।